दुईचोटि रवि दाईलाई चितवनको क्षेत्र नम्बर 2 बाट भोट जिताएर भोट माग्न जाने बेलामा दाइ एकजना थिएन के, एकजना थिएन। प्रत्येकको घर एमाले काङ्ग्रेस माओवादीको घर थियो। प्रत्येकको घर ढकढकाउँदाखेरि, ढोका खोल्दाखेरि खोलिदिन्थेनन् कि, किन आएको भनेर कराउनुहुन्थ्यो भने हामी रवि दाईलाई भोट माग्न आएको भन्दाखेरि कस्तो न कस्तो भन्नुहुन्थ्यो, यहाँ लाग्थ्यो, हामी के हार खान्थ्यौँ कि। अनि त्यहाँबाट ओहो हार खानुहुन्न है दाइले त यस्तो गर्नुहुन्छ भनेर हामी भोट माग्दै हिँडेर त्यसरी जिताएर गइसकेपछि अनि जब रवि दाईलाई गृहमन्त्री बनायौँ हो, उनीहरूलाई सिम्पल हो के, रवि दाईले 26 वटा फाइल यिनीहरू सबैको काण्ड खोल्ने भएपछि यो सब मुसिन्छ भनेर यिनीहरूले सब क्लोज गर्नलाई यति प्रतिशोध साध्या हो, प्रतिशोध साध्या हो। दाइले खाएको रहेछन् भने, रवि दाइले सहकारी ठगेको थियो भने आजका दिनहरूमा प्रमाणित भएर आउनु पर्थ्यो, आजसम्म प्रमाणित छैन। उनको भनाइ के त भन्दा जेलबाट बाहिर बसेर म मेरो जनताहरूसँग बसेर चाहिँ म मेरो मुद्दा लड्छु है भनेर भन्दाखेरि उहाँलाई 84 दिन जेलमा लडेको थियो, तर पनि ठिक छ भनेर सहेर बसिँदै आइयो। तर अहिले आएर यत्रो विधि भाँड भैलो गरेको सबै एमाले काङ्ग्रेसले गरेको, रास्वपाले गर्यो, यो गर्यो त्यो गर्यो भनेर भन्छन्। होलान् कोही रास्वपाहरू अलिकति अरागज होलान्, अलिकति होलान्, उनीहरूलाई भन्नुपर्छ, सम्झाउनुपर्छ, सबै कुरा मिलाएर लिएर जानुपर्छ क्या। अनि त्यो बेलामा मैले पनि नि जुन दुईचोटि त्यसरी भोट मागेर जाँदा पोखरा, चितवन अनि काठमाडौँ, चितवनमा त्यत्रो पानीको फोहोरा हान्दा यस्तो विधि खाएर पनि पानीको फोहोरा लडेर पनि नि हामी त्यसरी जुधेर पुलिसको डन्डा पनि खाएर त्यसरी भोलिपल्ट रवि दाईलाई रातारात लिएर गएको दिन बिर्सिएको छैन नि त दाइ मैले पनि नि त्यो क्षण। तर होइन, रवि दाईले यसरी लिएर गए पनि अब यिनीहरूको केही उपाय त नहोला, 2 वर्ष त अब यिनीहरूले ठ्याक्कै दगाउँछन् भनेर मैले पनि सोचेर म नगरको कोषाध्यक्ष भएर बसेको थिएँ दाइको क्षेत्रको। अनि त्यहाँबाट बिचमा अब वैदेशिकको कुराहरू भयो दाइ, त्यही भएर सिस्टमले 84लाई त पक्कै अब हामीले टार्गेट दिनुपर्छ भनेर जे गर्छ नि दाइ, कोही बेलामा मुखले गर्छ, कोही बेलामा व्यवहारले गर्छ, कोही बेलामा शरीरले गर्छ। त्यही भएर मलाई 84मा चाहिँ अब फुल सपोर्ट भएर हिँड्नु छ रवि दाईको त्यो क्षेत्रमा लागेर म भोलि चाहिँ दाईलाई यो ठाउँमा उभिएर यस्तो गर्छु है भनेर पैसाको कम अभावले म कमाउनलाई 2 वर्ष भयो नि 84मा फेरि फर्किन्छु भनेर आएँ। तर 84लाई टार्गेट बनाएर हिँडेको मेरो सपना, मेरो त्यो छेड मैले सबै स्थगित राखेर 84लाई नै सम्झेर म आएँ। 2 वर्ष मैले कमाएँ भने त म नेपाल गएर म रवि दाईको क्षेत्रमा केही गरेँ भने दाईको सपोर्ट एउटा एजेन्डा अड्डिने एउटा विश्वासिलो पात्र त बन्न सक्छु नि भन्ने मलाई मनमा लागेर म त्यो हिसाबले परदेशिएँ। तर पनि नि विदेश परदेशिए पनि नि अब के गर्नु, समय परिस्थितिले जेन्जीहरूले यस्तो विधि गर्नुभयो। तर त्यो पनि एकदम ठिक छ, केही पनि भएको छैन। तर पनि यो दिनहरूलाई सम्झेर ल्याउँदाखेरि मलाई पनि फेरि फर्केर गएर यहाँ पार्टीको उसमा सदस्यता मजाले लिएको छु, मलाई पनि पद चाहियो भन्छु, म नि कुरा गर्छु, म यस्तो गर्छु भनेर भन्थ्यो होला। तर त्यो स्वार्थ होइन नि दाइ। यो मैले के अरे रोमानियामा बसेर भए पनि एउटा प्लेटफर्म चलाएर भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीको रोमानियामा यसरी प्लेटफर्म चलाउँछ मिरा घिमिरेले भनेर आउँछ। तर पनि मैले के सोचेर गरिरहेँ भने म पनि एउटा के अरे ब्याक भएर बसेँ भने तपाईँले जस्तै एउटा लाइभ चलाउन सकिनँ भने पनि नि के अरे म अन्धोमा बसे जस्तो हुन्छ भनेर मैले दाइको लाइभमा जान्थेँ, हजुरको लाइभमा धेरै जाने प्रयास गरेँ। तर बिस्तारै बिस्तारै हुँदै गएर मैले रोमानियामा यसरी नै चलाउँछु। तर चलाउँदै चलाउँदै गए पनि यदि मान्छेको मनमा यदि गलत सोच थियो, गलत धारणा थियो भने कसैले पनि नि म यति सक्षम हुँदाहुँदै पनि नि म यो पार्टीमा यो गर्छु है भनेर त्यो स्वार्थ ममा थियो भने म आज त्यागेर रोमानिया आएर बस्ने थिइनँ, त्यस्तो मलाई लाग्छ होइन। तर पनि जतिजना हामी यो नेपाली साथी दाजुभाइ तथा दिदीबहिनीहरू छौँ, हामी एउटा प्लेटफर्ममा बस्छौँ होइन, सबैजनाको आफ्नो कुरा सुन्दछौँ होइन। त्यो जो भए पनि, जो जस्तो भए पनि नि सबैले एकअर्काको सम्मान गर्न सक्नुपर्छ, अर्कोति नराम्रो भन्न हुँदैन। आफूमा कस्तो पर्छ, अरूलाई के पर्छ भनेर सोच्नुपर्छ हामी। त्यही भएर सबैजनाले दुःख गर्दै आएको अवस्थालाई हेरेर सबैजनालाई गर्नुपर्छ भन्ने सोच मेरो छ। त्यही भएर चाहिँ म विदेशमा भएर बसे पनि नि हाम्रो फागुन 21मा उठ्ने हाम्रो सांसदहरू जुनै हाम्रो बहिनी के अरे सोभिता गौतमहरू, अजय दाईहरू जस्तो मान्छेहरू उठ्नु भएको छ, उहाँहरूलाई फुल सपोर्ट गर्न सकौँ भन्न चाहन्छु। त्यही भएर मान्छे चिन्न सक्नुपर्छ अजय दाई, पहिला कुरो सबैभन्दा ठुलो त त्यो हुन्छ। सबै मान्छे राम्रो हुँदैनन् भन्ने पनि मलाई लाग्छ। कतिजना मान्छेहरू त आफ्नो हरेक कुरालाई पछाडि राखेर भए पनि नि अलिकति दबाउने हिसाबले पनि आउँछन्। त्यस्तो मान्छेहरूलाई राम्ररी चिन्न सक्नु, त्यस्ता मान्छेहरूबाट परे बस्नु, सबैलाई मिलाएर तपाईँ आफू अगाडि बढ्न सक्नु भनेर भन्न चाहन्छु। जे भए नि जस्तो भए नि अबको दिनहरूमा बालेन सरले साँच्ची मैले एउटा कुरा बुझिनँ अजय सर, के अरे दाइ, बालेन सरले केपी ओलीको ठाउँबाट चुनाव लड्छु भन्नुभएको छ र?
हाम्रो डायमन्ड सरले दिनुहुन्छ मलाई यसको उत्तर होइन।
फेरि हल्ला हल्ला मिराजी, होइन मिराजी, एकदम
यो 2-3 दिनभित्रमा धेरै कुराहरू अब आउँछ, किनभने अब बालेन शाह केपी ओलीको क्षेत्रबाट लड्ने कि काठमाडौँको 2 नम्बरबाट लड्ने कि अनि हामी कहाँबाट के, यो 3 दिनभित्रमा बहिनी सबैको खाका क्लियर भएर आइसक्छ क्या। अब हामीले यो मनोरञ्जनको कुराहरू भन्दा पनि केन्द्रबाटै आउँछ यो सबै कुराहरू चाहिँ।
दुई
दाइ म गएको है।
तिन ठाउँबाट हल्ला आएको चाहिँ दुई तिन ठाउँबाट छ मिराजी।
हो
असाध्यै राम्रो विषय राख्नु तपाईँले।
दाइ म गएको है।
एउटा सर्लाही, एउटा झापा, एउटा चाहिँ काठमाडौँ क्षेत्र नम्बर 2 भनेर हल्ला चाहिँ आएको छ। बालेन शाहले आफैले पनि त्यो कुराहरू चाहिँ भन्नुभएको छैन, मैले त्यो सुनेको पनि छुइनँ होइन।
हो।
अब यो मिडिया ट्रायल धेरै हुन्छ, तपाईँले अघि जुन जुन कुराहरू गर्नुभयो त्यसैको शिकार हो यो पनि, त्योभन्दा फरक केही पनि होइन। एउटा मैले भने राजनीतिमा एउटा फोहोर राजनीतिबाट त्यहाँबाट निस्किनु छ, निस्किने बेलाको पीडा हो यो, अरू केही पनि होइन। तपाईँलाई एउटा एउटा गाली तपाईँलाई गर्न सक्छ क्या, एउटा दुईटा मिस्टेकका गाली गर्ला अथवा आरोप लगाउला, तर उसलाई हजारवटा तपाईँले भन्न सक्ने ठाउँहरू छ क्या, त्यही भएर नै तपाईँ स्थापित हुनुहुन्छ। उसले धेरै गल्ती गरेका छ, त्यो गल्ती गरेका ती गल्तीहरूलाई तपाईँले यो त्यो गरेर 1 2 3 भनेर 100 पुर्याउन सक्नुहुन्छ क्या, तर उसले तपाईँलाई एउटै कुरा भन्छ, खालि ठगी भन्छ के भन्छ। ल कन्टिन्यू गर्नु प्लिज कसैले। यस प्लिज।
दाइ म डिस्काउन्ट भएँ रे।
ल ल पुष्कर भाइ, ल ल ल दिपेन्द्र भाइ, ओ दिपेन्द्र,
ल।
हजुर दाइ नमस्कार।
ल नमस्ते नमस्ते।
यता हेर्नु है, तपाईँलाई म एउटा कुरो देखाउँछु यहाँ।
भन।
यसो समय मिलाएर यो एउटा बुक पढ्नु क्या, यो हेर्नु त, 1-1.5 घन्टा धेरै पढ्नु पनि पाएन। हाम्रो सिन्धुपाल्चोकको बारेमा यथार्थ छ क्या, यसमा सबै छ। यहाँबाट पनि तपाईँले धेरै कुरा थाहा पाउनुहुन्छ क्या।
हो हो।
नम्बर 1 होइन। दोस्रो नम्बर अहिले प्रेम बानिया दाइ कहाँ आउनुभयो कि आउनु भएको छैन थाहा छैन भन्नुभएको थियो नि, उहाँ नेपालमै हुनुहुन्छ। तपाईँलाई म अहिले म्यास नम्बर सेन्ड गरिदिन्छु उहाँको, हेरेर कुरा गर्नु। तर उहाँको मुद्दा अलिक फरक छ क्या, हामीसँग अलिक मिल्दैन,
ए
त्यस्तो छ नि त।
ए
आउनु चाहिँ नेपाल आइसक्नु भएको सबै अमेरिका छोडेर निकै नै भइसक्यो आउनु भयो, तर उहाँको मुद्दा अलिक फरक छ क्या।
ए
त्यो पनि अब समयले माएपछि आफ्नो जिल्ला आफ्नो गाउँठाउँ बनाउनलाई त्यो फरक भएर नि केही भएन समर्थन गर्न पाइयो होइन।
पाइयो।
रवि दाईले सोडियम दाईलाई अब आउने आगामी वर्षको बजेट लेख्नु भने जस्तै तपाईँलाई अहिले हामी चाहिँ अलि भनि नहालौँ होइन, पहिला त्यो ठाउँसम्म पुर्याउनु पऱ्यो नि त तपाईँलाई।
हो
यो बुक चाहिँ दाई प्लिज मैले भने होइन, हाम्रो यो धुलिखेलबाट उँधो लाएर कोदावरीसम्मको यसमा एकदम डिटेल छ क्या दाइ। मैले नि यो भर्खर भर्खर पढेर थाहा पाएको हेरेको होइन, एकदम खतरा राम्रो छ क्या यो।
ए
त्यहाँका मान्छे राम्रो नराम्रो, कसले के कसरी सहयोग गरे, के गरी पुग्यो, सबै विकासका कुराहरू पूर्व त्यो सबै कुरा छ क्या। त्यो बेला भने यसो मिलाएर अब सधैँभरि फुर्सद त हुन्न, यसो 1-1.5 घन्टा हेर्दा नि धेरै कुरा थाहा पाइन्छ नि त। अब त तपाईँले त हरेक कुरा थाहा पाउनु पऱ्यो नि त।
पर्यो।
त्यही त यो नि यसो मिलाएर गर्नु। अब अरू भने त्यस्तै हो दाइ, के भन्नु खोइ। अब हामीले अनि अर्को कुरा, चौतारामा हाम्रो अनि पार्टीबाट कोही जाने त्यहाँनिर ठुलो एउटा कार्यक्रम गरेर सबै मान्छेहरूसँग सबैसँग पुर्याउने भन्ने हुन्न भने चौतारामा केही कार्यक्रम हुन्न यो चुनाव अगाडि?
चुनाव अगाडि हुन्छ नि, त्यही त। अब चाहिँ बल्ल बस्नुपर्ने कुराहरू छ क्या। अब पहिले यो उम्मेदवारीको कुरा 2-3 दिनभित्र फाइनल भइसक्छ, अनि त्यसपछि अनि फर्दर प्लानिङ सुरु हुन्छ।
चौतारामा अलिकति अब बाह्रविसेमा जाँदा छुट्टै हुन्छ, जलबिरी पुग्दा छुट्टै होला, अब यता मेलाम्चीतिर जाँदा छुट्टै होला। सदरमुकाममा चौतारामा सबै प्रोग्राम गरेर रवि दाई अथवा कोही त्यहाँको अलिक विशेष मान्छेहरू गएर होइन सबैसँग त्यहाँ छन् नि त। हामीलाई पो हामी सामाजिक सञ्जालमा छौँ, सबै कुरा थाहा हुन्छ, त्यहाँ थाहा नभएका मान्छेहरू नि छन् नि त अझै पनि सबैसँग
होइन, त्यो रवि दाईसँग अस्ति कुरा भइसकेको छ कि।
हो, त्यो कुरा हुन्छ।
अब एकचोटि यहाँ यो उम्मेदवारीको कुराहरू फाइनल भइसकेपछि अनि त्यसपछि रवि दाईलाई चाहिँ एकचोटि बारबिसे अनि मेलम्ची या चौतारा लाने भन्ने कुरा भएको छ कि, अनि दाई पनि जाने नि भन्ने कुरा भइसकेको छ त्यो कुरामा चाहिँ।
सबसे बेस्ट चाहिँ चौतारा हुन्छ भाइ।
चौतारा भन्दा पनि अहिले बेस्ट पहिला बारबिसे लानुपर्छ, त्यहाँ चाहिँ एकदम ठुलो जड हो क्या
त्यो।
बारबिसे तातो पानी, त्यहाँ चाहिँ माथि सबै त्यो भेगको सबै आउँछ नि त, त्यो बेलामा त्यहाँ चाहिँ एउटा तयारी गर्नुपर्छ अलि पछि। ल अब लगभग डायमन्डजी, डायमन्डजी के तपाईँको फुर्सद हो भने बोल्नु, म त अब लाइभ ठ्याक्कै बन्द गरिदिन्छु। आजकल त धेरै बस्नै मन लाग्दैन यार मलाई त।
ए अनि अर्को अनि त्यो के अरे कुलमान घिसिङले सहमति गर्दाखेरि त्यो जुन प्रतिलिपिहरू निकालेर अहिले बाहिर पर्ख्या छ नि, त्यो प्रतिलिपि कुलमान घिसिङले आफैले साइन गरे होइन र?
आफैले गर्नुभयो, अर्को कसैलाई गर्न लाउनु भयो।
एजेन्डाको।
अब त्यो उहाँहरूको त्यो खै के भन्नु।